नमस्कार मित्रहरू, म आज यहाँहरूलाई कर्मको फल कसरी प्राप्त हुन्छ यो विषय सम्बन्धी एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना सिकारी दिनहुँ शिकार गर्न जङ्गल जाँदा रहेछन् र शिकारको अभ्यास गर्दा गर्दा उनी यति सिपालु भइसकेछन् कि जसमाथि प्रहार गर्नुपर्ने हो अथवा जुन शिकारमा प्रहार गर्नुपर्ने हो त्यो शिकारलाई आफ्ना आँखाले नदेखे पनि त्यो हिँडेको आवाज अथवा अरू कुनै किसिमको आवाज यदि कुनै जन्तु वन्यजन्तुबाट सुने उनले भने त्यति सुनेका भरमा प्रहार गरेर त्यो शिकारलाई मार्न सक्दा रहेछन्। ती सिकारी आफ्ना छोरालाई पनि त्यसरी नै शिकार गर्न सिपालु बनाउने विचार गरेका रहेछन् र एउटा आफ्नो सानो छोरो उनी चाहिँ शिकार गर्न जाँदा लिएर जाँदा रहेछन् र आफ्नो त्यो बहादुरी, त्यो पौरख, त्यो सिप छोरालाई पनि देखाउँदा रहेछन्, प्रेरित गर्दा रहेछन् र छोरो पनि एकदमै हर्षित हुँदो रहेछ। घरमा गएर आमालाई पनि सुनाउँदो रहेछ, हाम्रो बाबाले यसरी देख्दै नदेखिकन प्रहार गरेर पनि शिकार मार्न सक्नुहुँदो रहेछ भन्ने कुराहरू गर्दो रहेछ। एक दिन ती सिकारी चाहिँ आफ्नो छोरालाई चाहिँ नलिकन आफू मात्रै शिकार गर्न आएछन् र शिकार गर्न आएका ठाउँमा उनी जहाँ थिए त्यहाँ नजिकै केही आवाज सुनेछन् उनले, कुनै जन्तु हिँडेको अथवा केही आवाज सुनेछन्। त्यो आवाज सुनेपछि उनले चाहिँ निशाना लगाएछन् र त्यो शिकारलाई मारेछन्। त्यो शिकार चाहिँ एउटा हरिणको एउटा सानो साह्रै सुन्दर बच्चा रहेछ, भर्खरै हिँड्न ओर्न थालेको, अति सुन्दर, र त्यही बच्चालाई उनले प्रहार गरेका रहेछन्। गएर उनले त्यो शिकारमा गएर हेरेर अनि अरू केही गर्दै गर्दा त्यहाँ एउटा चाहिँ दौडेर त्यो मृगको भनौँ न त्यो बच्चाकी आमा मृगिणी त्यहाँ आइपुगेछन् र छोराको आफ्नो बच्चाको शरीरबाट रक्त प्रवाह भइराखेको ठाउँमा, रगत बगिराखेको ठाउँमा चाट्न थालेछन्। अब उनलाई कुनै सिकारीसँग पनि डर भएन, प्रहार आफूमाथि पनि होला कि भन्ने पनि डर भएन। आमाको मन बच्चो मरिसकेको छ तैपनि त्यसलाई चाट्न थालेछन् र ती सिकारीले पनि धेरै ढिलो नगरिकन त्यो आमा मृगलाई पनि अर्को प्रहार गरेर त्यसलाई पनि मारेछन्। दुई दुईटा शिकार संयोगले आज परे भन्ने कुरामा उनी खुसी हुँदै गर्दा अलिकति पर फेरि अर्को केही चिज हिँडे जस्तो उनलाई लागेछ। अर्को पनि तेस्रो पनि शिकार पो भेटिने भएछ भनेछन् र उनले त्यतातिर पनि हेर्दै नहेरी आफ्नो अनुभवका आधारमा प्रहार गरेछन् र त्यो प्रहारबाट चाहिँ आवाज आएछ, त्यो मान्छेको जस्तो आवाज आएछ, चिच्याएको आवाज आएछ र उनी एकदमै आश्चर्यचकित भएछन् र दौडेर त्यो आफूले प्रहार गरेकोतिर गएर हेर्दै गर्दाखेरि उनको आफ्नै छोरो जसलाई उनी सधैँ लिएर आउने गर्थे त्यस दिन चाहिँ नल्याएका थिए र बच्चो चाहिँ बालाई खोज्दै खोज्दै त्यो जङ्गलमा आएको रहेछ र उनले प्रहार गरेको बाण भनौँ, उनले प्रहार गरेको बाणबाट त्यही छोरो अब उसको मृत्यु भएछ। त्यति डरलाग्दो उनले प्रहार गरेका थिए र छोराको मृत्यु भएको देखेर उनी एकदमै भावविह्वल भए। अब त्योभन्दा ठुलो पीडा उनलाई हुने कुरा केही पनि भएन। आफैले प्रहार गरेर आफ्नो छोराको हत्या गरे उनले र विलाप गर्दै नगर्दाखेरि फेरि अर्को पनि त्यस्तै किसिमको आवाज आएछ अलि परतिरबाट र उनी अब केही गर्ने मुडमा, केही गर्न सक्ने अवस्थामा थिएनन् त्यतिखेर। तर त्यो आवाज चाहिँ उनले त कुनै अर्को हरिण आइपुग्यो होला भन्ने सोचेर रहेछन्, तर संयोगवश त्यो त्यसपछि आउने प्राणी चाहिँ एउटा चितुवा रहेछ र चितुवाले कति पनि देर नगरिकन, ढिलो नगरिकन झम्टेछ र तिनै सिकारीलाई मारेछ। अब उनलाई प्रहार गरेछ र मारेछ। यसरी सिकारी आफू पनि समाप्त भए, आफ्नो छोरालाई पनि आफ्नै हातले समाप्त गरे र उनले आफ्नो बच्चा जस्तै एउटा मृगिणीको, एउटा हरिणको सानो बच्चालाई केही समय अगाडि गरेको प्रहार जस्तै आफ्नो छोरालाई पनि प्रहार गरे र उनले तत्कालै आफूले गरेको कर्मको फल प्राप्त गरे भन्ने यो प्रसङ्गबाट मित्रहरू हामीले चाहिँ कुनै पनि कर्म यदि हामीले राम्रो कर्म गऱ्यौँ भने त्यसको फल राम्रै प्राप्त हुन्छ र नराम्रो कर्म गऱ्यौँ भने त्यसको फल नराम्रै प्राप्त हुन्छ। त्यो ढिलो छिटो त्यो समयको कुरा भयो, कुनै तत्काल मिल्छ। जसरी यी सिकारीलाई तत्कालै अब उनले गरेको नराम्रो कर्मको फल मिल्यो र कतिपय समय लाग्न सक्छ, तर जुनसुकै कर्मको पनि हामीले गरेको कुनै पनि कर्म त्यत्तिकै खेर जाँदैन। त्यसको कुनै पनि बिउ यदि हामीले जमिनमा रोप्छौँ भने त्यो बिउ एक दिन उम्रिन्छ, अब फक्रिन्छ, ठुलो हुन्छ, फल्छ, विशाल वृक्ष बन्छ। त्यस्तै हाम्रा कर्मका बीजहरू पनि यिनका निश्चित परिणतिहरू, सकारात्मक वा नकारात्मक परिणतिहरू हामीलाई प्राप्त हुन्छन्। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। यस्तै अरू सुन्दर प्रसङ्गहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। यस्तै प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त